Yes sir. Joseph. Yes sir. फौजमा जाने हो? Yes sir. Joseph. Yes sir. Joseph. Yes sir. अच्छा, सर्वप्रथम त जय हिन्द। अनि सर्वप्रथम तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको मिडिया च्यानल तर्फबाट यो थाहा भएर चाहिँ यो 65 जिआरको कमान्डिङ अफसरले हामीलाई उहाँ त्यो च्यानल हेरेर देखेकोले गर्दाखेरि यो नानीहरूको जति पनि मनोबल छ त्यो देखेको कारणले गर्दा हामीलाई उहाँले धेरै धेरै सहयोग गर्नुभयो। यो ब्याङडुबी स्टेसनबाट 5 जिआरका सिओले अनि उहाँका कमान्डिङ अफसर, अफसर साहेबान, जेसो साहेबान, उहाँहरूले नानीहरूको एक महिनाको अन्तरालमा हामीले जति ट्रेनिङ दिएको थियौँ उहाँहरूलाई प्री टेस्टको लागि बोलाएको थियो। अनि सब नानीहरूले जोसमा कमसेकम 80% नानीहरूले चाहिँ आफ्नो प्रतियोगिता देखायो उहाँहरूलाई। अनि उहाँको कमान्डिङ अफसर पनि धेरै खुसी हुनुहुन्छ। अनि
अनि
अहिलेको समयमा नानीहरू कतिजना जस्तो नानीहरू तपाईँसँग अहिले जोडिसकेका छन् त?
अहिले फिलहाल नानीहरू मेरोमा 50 एबभ छ। अनि मतलब स्कुल जानेले गर्दाखेरि चाहिँ आज चाहिँ टोटल हाम्रो 35 बोइज अनि 6 गर्ल्स, 6जना चाहिँ छोरी मान्छे गोर्खे चेली हुनुहुन्छ।
अच्छा, उहाँ लगेर स्टेसन सेलमा चाहिँ नानीहरूलाई खास के के चाहिँ गरायो त?
आजको मेन उद्देश्य हाम्रो थियो, उद्देश्य यो थियो कि हामीले एक महिनाको ट्रेनिङको अन्तरालमा नानीहरूको कति प्रोग्रेस भएको रहेछ, उहाँको कमान्डिङ अफसर साहेबानले कि नानीहरूको यो एक योग्यतालाई जाँच्नको निम्ति 1600 मिटर रनिङ, पुसअप, जस्तो ग्राउन्ड टेस्ट हुन्छ त्यो फिजिकल टेस्ट चाहिँ हामीले गराएर ल्यायौँ।
हजुर। त्यो वहाँनिर जुन प्रकारले आज टेस्ट गरायो त्यसमा कतिको चाहिँ उहाँहरूको नजरमा चाहिँ है या त कतिको चाहिँ मतलब उहाँहरू सक्सेस हुन सक्यो त नानीहरू आज तपाईँको?
हजुर, नानीहरू जतिसम्म 80-85% नानीहरूले राम्रो योग्यता देखायो। र अझै पनि हामी जब यो भर्ती खोलिन्छ, अब भर्तीको लाइन त सायद नानीहरूले रेजिस्ट्रेसन गरिसकेको छ, 50% नानीहरूको रेजिस्ट्रेसन भएको छ। अनि यो भर्ती खोलिनु नखोलिनुभन्दा अगाडि नानीहरू 100%मा 100% नै आशा गरेको छौँ हामीले।
अच्छा, यो भर्तीको लागि चाहिँ के कस्तो सपोर्ट हुन्छ उताबाट?
उहाँबाट हामीलाई अहिले फिजिकल ट्रेनिङ गरायौँ, यो फिजिकल टेस्ट भयो, प्री टेस्ट, अनि बिचमा हाम्रो मेडिकल हुन्छ, अनि त्यस पश्चात यो ग्राउन्ड टेस्ट, यो जस्तो रिटर्न टेस्ट हुन्छ, रिटर्न टेस्टको पेपर लिएर हामी फेरि ग्राउन्डमा गराउनेछौँ नानीहरूको निम्ति।
अच्छा, त्यो पनि प्रि टेस्ट हुन्छ तपाईँहरू त्यो भर्ती हुनुभन्दा अगाडि त्यो सबै भनेपछि नानीहरूलाई आज यो फर्स्ट एक्सपिरियन्स होला सायद नानीहरू है?
हजुर हजुर हजुर, भर्ती हुनुभन्दा अगाडि नै हुन्छ। हजुर हजुर, फर्स्ट एक्सपिरियन्स, फर्स्ट हजुर। हाम्रो यो एक महिनाको अन्तरालमा जति हामीले ट्रेनिङ गराएको थियौँ त्यसको चाहिँ एउटा प्री टेस्ट थियो हाम्रो।
कुन कुन ठाउँबाट चाहिँ नानीहरू अहिले जोडिसकेको छ तपाईँसँग?
हाम्रो च्याङ्गा, पानीघाटा, यता तपाईँको निरपानी, दुधे अनि लङ्बीबाट छ।
लङबाट है।
हजुर
हामीले आज पहिलाभन्दा आज चाहिँ हामीले छोरीहरू पनि देख्यौँ नि त है, उहाँहरूले पनि ट्राई अहिले गर्नुहुँदैछ है।
हजुर हजुर।
कस्तो छ नानी छोरीहरूको निम्ति अपर्च्युनिटी?
नानीहरूको एकदम छोरी मान्छेको अहिले फिलहाल सुन्नुमा आउँदैछ यो जस्तो आसाम राइफलमा पनि गर्ल्सलाई लिँदै रहेछ कि, त्यसले गर्दा साहबले भन्नुहुँदै थियो अब जब यो के भन्छ रेजिस्ट्रेसनको जब यो टाइम आउँछ त्यति बेला नानीहरूको रेजिस्ट्रेसन गराएर त्यसमा पार्टिसिपेट गराउने उहाँहरूले वचन गरेका छन्।
हजुर।
भनेपछि आज चाहिँ तपाईँहरू प्री टेस्टमा जानुभएको थियो है।
हजुर हजुर हजुर,
यसरी फेरि अन्य दिन पनि बोलाउँछन् कि आज मात्रै हो?
होइन अन्य दिन पनि बोलाउँछ। अब प्रिटेस्ट अब बिचमा हाम्रो यो नानीहरूको मेडिकल प्री मेडिकल पनि गराउने उहाँले वचन दिएको छ।
अच्छा।
आज चाहिँ बेसिकली फिजिकल टेस्ट भयो है।
हजुर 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 हजुर, हुन्छ, thank you,
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ।
thank you, Jay Hind.